के छ हौ पासा, यसो बाहिर त निस्किनु हो कि रातिको हावा खान?
के भने यहाँ मान्छे अघिदेखि रेडियो सुन्न पर्खेर बसेको छ। बरु कतिमा हो रे आवाज एसए आउने भन त।
ए हो त नि, झन्डै बिर्सेको यार, 103.1मा आउँछ नि आवाज एसए।
ए ल ल, त्यसो भए रेडियो सुनेर बसौँ न त आज।
ए हुन्छ हुन्छ यार।
ए आयो आयो, झन्डै छुटेको यार।
तपाईँहरूले पनि बिर्सिनु होला नि फेरि।
यो हो आवाज एसए 103.1 मेगाहर्ज, रातिको 9:30 बजेदेखि 10:30 बजेसम्म।
हरेक शुक्रबार
नमस्कार, 5EBI 103.1 को नेपाली कार्यक्रम आवाज एसएमा म उर्वशी, सञ्जीव र आकृति तपाईँलाई स्वागत गर्दछौँ र हरेक शुक्रबारको जस्तै आज पनि तपाईँको साथ दिने नै छौँ रातिको 10:30 बजेसम्म। र आउनुहोस् अब कार्यक्रम सुरु गरौँ। यो रेडियो स्टेसन आवाज एसए 103.1 को one of our favorite songs, Raju लामाको स्वरमा मेरो नेपाल।
तिमीलाई म भुल्न सक्दिन, जहाँ जाउँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिन, जहाँ जाउँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चाँप चमेली फुल्छ थरी थरी। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चाँप चमेली फुल्छ थरी थरी। खोला नाला झरनाको मिठो सुसेली आइरहन्छ यो मनमा झलझली, आइरहन्छ यो मनमा झलझली। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। सगरमाथा शिर बनी यहाँ उभिएको छ, करोडौँ मुटुमा तिमी सजिएको छ। सगरमाथा शिर बनी यहाँ उभिएको छ, करोडौँ मुटुमा तिमी सजिएको छ। वीर महात्मा बुद्ध जन्मिएको देश मलाई प्यारो।
रहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो।
र त्यो गीत थियो राजु लामाको स्वरमा मेरो नेपाल। र अब हामी सबैलाई थाहा छ हाम्रो सन्दर्भ गुरु अशोकज्यू हामीसँग हुनुहुन्न for a couple of months. त्यही कारण गएको हप्ता रोनसले नेपाल सन्दर्भ गर्नुभएको थियो र यो हप्ता Sanjeev is going to be taking the challenge. र सञ्जीव, हाम्रो नेपाल सन्दर्भमा के छ योपालि?
हजुर, यो साता चाहिँ खासै नेपालमा त्यति गतिविधि धेरै भएको छैन होइन, त्यो पोलिटिकल चलखेल अलिअलि र पोलिटिक्स के अरे हामी जहिले पनि राजनीतिक कुरा मात्रै गर्छौँ होइन, हाम्रो श्रोताहरूले पनि अब जहिले पनि राजनीतिक होइन, यिनीहरू पनि अब पोलिटिक्समा भाग लिएर क्या हो भने जस्तो हुन्छ होला होइन। त्यो अलिकति नेपालमा साधारणतया के चेन्ज हुँदैछ होइन अहिलेको सिचुएसनमा, यो साताभरिमा मैले छापाहरूबाट र के अरे विभिन्न मिडियाबाट पढेको कुराहरू चाहिँ अलिकति सेयर गर्न खोज्दैछु। सङ्गीताजी,
हजुर।
तपाईँले जुन हामी नेपालमा प्रहरी सेवा दिइरहेछौँ, जुन प्रहरीबाट हामीले सेवा लिइरहेछौँ होइन, एउटा सामान्य एउटा नेपाली नागरिक भएर तपाईँले कस्तो अनुभव गर्नुभएको छ, कस्तो सेवा पाउनु भएको छ, यदि सेवा लिने मौका पाउनु भएको छ भने?
हजुर। हजुर। अहिलेसम्म त्यस्तो साह्रो सेवा लिने मौका चाहिँ पाएको छैन है।
हजुर।
पहिला सानो हुँदाखेरि चाहिँ एकदम ज्ञानी बच्चा भएको भएर खासै सेवा लिन पाइएन।
होइन, सरी होइन, हजुर
अब होइन, मैले बुझेँ तपाईँले भन्नु खोज्नु भएको चाहिँ अब राम्रो सेवाहरू प्रहरीले अब सुरक्षा दिनुहुन्छ होइन, यो सबै अब यसरी पर्सनली सेवा नपाए पनि देशको लागि अब उहाँहरूले सुरक्षा दिनुहुन्छ।
हजुर।
अब घरमा केही पऱ्यो भने फोन गऱ्यो भने अब प्रहरी सेवा उपलब्ध हुन्छ होइन, आइदिनुहुन्छ। त्यही भएर त्यस्तो सेवाहरू चाहिँ अब पाइएको छ।
हजुर, तपाईँले सुन्नुभएको होला, तपाईँ आफै पनि आफै के अरे सेवा नलिए पनि अथवा डाइरेक्ट इन्भल्भ नभए पनि अब के अरे हुन्छ नि छरछिमेकका मान्छेहरूले अथवा दाजुभाइले कुरा गरेको सुनिन्छ होइन।
हजुर,
अब जुन हामी चाहिँ प्रहरीबाट जुन सेवा हामी लिन्छौँ होइन, उनीहरूको हामी के एक्सपेक्ट गरेर आउँछौँ होइन, उनीहरूको एटिच्युड अथवा उनीहरूले जुन गर्ने व्यवहार अथवा होइन हामी दिने सेवा होइन कस्तो खाले नेपालमा दिइरहेछ त तपाईँलाई लाग्छ?
पक्कै पनि। हजुर। प्राय साथीभाइबाट सुन्दा होइन, स्पेसली केटाहरू साथीहरूबाट सुन्दा र दाजुभाइहरूबाट सुन्दा, गफ गरेको सुन्दाखेरि चाहिँ राम्रो हुँदैन भन्ने मलाई लाग्छ होइन।
हजुर।
उहाँहरूले भनेको सुन्दा चाहिँ अब यहाँ आएपछि पनि कति कम्पेरिजन भइरहेको हुन्थ्यो।
हजुर।
साथीहरूले कुरा गर्दाखेरि चाहिँ नेपालको पुलिस यस्तो, यहाँको यस्तो, नेपालमा चाहिँ कुराभन्दा अगाडि नै पहिला हात छोडेर कुरा गर्ने होइन, तँ तँ भनेर बोल्ने, रेस्पेक्ट नगर्ने। अब त्यो मान्छे हो कि होइन, होइन अब कल्प्रिट हो कि होइन, अब एक्युज भयो भन्दैमा उसलाई चाहिँ त्यही नजरले हेर्ने कि क्रिमिनल हो भनेर, अनि त्यही अनुसारको ट्रिट गर्ने। इभन क्रिमिनल भए पनि त्यसरी गर्दैन यहाँ होइन। नेपालमा चाहिँ एकदम नराम्रोसित बोल्ने, एकदम कुटपिट गर्नेदेखि लिएर एकदम रेस्पेक्ट भन्ने कुरा अलिकति पनि छैन, एज अ ह्युमन बिङ जस्तो गर्दैन भन्ने चाहिँ धेरै सुनिरहेको छु है।
हजुर।
कतिसम्म सत्य हो त्यो चाहिँ अब थाहा छैन।
हजुर, के छ उर्वशीजी तपाईँको अनुभव?
म आकृतिज्यूसँग अग्री गर्छु होइन, किनभने अब म सानै हुँदा उहिलेको कथा, मेरो अङ्कलको मोटरसाइकल कुनै कसले चोरेको थियो होइन, चोरेको थियो भने हराएको थियो है।
हजुर। हजुर।
र त्यति बेला बिचरा मेरो अङ्कल अब भर्खर भर्खर काम सुरु गर्नुभएको, अन्त स्यालेरी थुपारेर अन्त सेभिङ्स गरेर मोटरसाइकल किन्नु भएको थियो। आफ्नो मोटरबाइक भने चाहिँ हुरुक्कै हुनुहुन्थ्यो है।
हजुर।
त्यसको माथि कुनै कसले चोरिदिएको। अन्त पुलिसकोमा जाँदाखेरि कम्प्लेन लाइक फाइल रिपोर्ट गर्दाखेरि पुलिसले इन्स्टेड अफ सेइङ कलर के हो, लाइसेन्स प्लेट, रेजिस्ट्रेसन नम्बर के हो भन्दाखेरि, हे यहाँ मान्छेहरूको पजेरो हराएर चाहिँ तपाईँ र तपाईँको मोटरसाइकल भन्छ, त्यस्तो खालको सर्भिस पाउँछ हुन्छ नि।
हजुर।
So much for service with a smile. मलाई चाहिँ त्यस्तो लाग्छ है। हाम्रो मेजोरिटी हाम्रो देशमा चाहिँ we should learn like एकअर्कालाई इक्वली ट्रिट गर्नु, रिस्पेक्ट गर्न पहिला सिक्नुपर्छ, इन्स्टेड अफ सेइङ यो ग्रुपले they should provide service with a smile.
रेस्पेक्ट एकदम
किनभने पुलिसहरू मात्रै होइन, हाम्रो अब दोकानहरूमै गयो भने पनि हजुर, मेरो अस्ति कजन नेपाल जाँदाखेरि थाङ्का किन्छु भन्दाखेरि कति हो भन्दाखेरि महँगो हो, तपाईँले अफोर्ड गर्न सक्दैन भन्छ अरे।
जहाँ पनि।
कि सेतो छाला छ भने मात्र पैसा त्यस्तो हुन्छ नि। मलाई रिस्पेक्ट पहिला सिक्नुपर्छ जस्तो लाग्छ।
हजुर, तपाईँले भनेको के अरे जुन पुलिसमा जुन पुलिसको प्रायः जसो मान्छे पुलिस आर्मीमा सुनिन्छ होइन, नेपालमा हुँदा मैले पनि कतिचोटि सुनेको छु होइन।
हजुर
मैले पनि अब सङ्गीताजी जस्तै डाइरेक्ट के अरे सेवा लिन मौका पाएको छुइनँ होइन,
पाउनु भएको होला यहाँले त पक्कै पनि।
पाएको छु। तर कति सुनिन्छ जुन बोल्ने उनीहरूमा हुन्छ जुन व्यवहारमा गराउनु पर्ने होइन। जस्तै अब तपाईँ कुनै कुरामा एकदम भनौँ न केहीको लागि क्युमा बस्नु भएको छ भने, लाइनमा बस्नु भएको छ भने सिधा बस, उता जा, त त म म गरेर कुरा गर्ने अथवा होइन केही कुरा नबुझेर पनि अब हातपात गर्ने त्यस्तो कुराहरू चाहिँ नेपालमा धेरै नै सुनिन्छ होइन।
हजुर,
यो कुरा कस्तो लाग्छ तपाईँलाई? यो कुरामा चेन्ज हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मैले अघि भनेको जस्तो हजुर पर्छ, किनभने अब मेरो आमाले भन्नुहुन्छ होइन, यो जिन्दगीमा मरेर लानु के छ, दुई शब्द मिठै बोलिदियो भने पनि हुन्छ नि, that's all that you need होइन।
मिठो बोल्नु पर्यो। हजुर
अब तपाईँले जति नराम्रो दिन भयो भने अब नचिनेकै मान्छे आएर पनि मुसुक्क हाँसेर हेलो भन्यो भने एक प्रकारको खुसी जस्तो लाग्छ नि त।
हजुर
सो I think चाहिन्छ जस्तो लाग्छ मलाई।
जुन यो पुलिस र आर्मीहरू जुन देखाउने, पुलिसले जुन सरी जुन पुलिसले जुन के अरे व्यवहार देखाउँछ, नराम्रो व्यवहार अथवा ठाडो बोल्ने अथवा रेस्पेक्ट नगर्ने जुन व्यवहार देखाउँछ नि, त्यो किन त्यस्तो भएको होला जस्तो किन लाग्छ तपाईँलाई?
हजुर हजुर,
कुनै अब कल्चरले अथवा ट्रेनिङमा त्यस्तो दिएको हो कि तिनीहरूको त्यो भित्रको कल्चर त्यस्तो हो कि के लाग्छ तपाईँलाई?
बिचरा ट्रेनिङ त होइन होला होइन,
हजुर।
तर मलाई के लाग्छ भने हाम्रो कल्चरली हामी चाहिँ अलिकति कस्तो छौँ भने हायरार्कीमा एकदम फलो गर्छ जस्तो लाग्छ हुन्छ नि।
हजुर।
म यो लेभलको, म यहाँ माथि छु भने तिमीहरू सबैजना मेरो मुनिको भने, so that's just the way we deal. मलाई that's one of the biggest reason जस्तो लाग्छ हामीले रिस्पेक्ट नदिएर बोलेको कारण चाहिँ।
अनि मलाई पनि यसमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँले उर्वशीजीले भनेको कुरा चाहिँ एकदम ठिक हो जस्तो लाग्छ होइन।
हजुर हजुर
र त्यसमा पनि अब पुलिस आर्मी भन्न साथ सुरक्षा दिने होइन, सबैभन्दा सुपेरियर जस्तो हो उहाँहरू होइन, सुरक्षा दिने सबैलाई भनेपछि हामीले एउटा ट्रस्ट गर्ने मान्छेहरू हो उहाँहरू।
हजुर
त्यही भएर पहिलादेखि यस्तो बस्यो होला कि उहाँहरूले चाहिँ सुरक्षा दिने, अब सबैको गर्ने, सबैको कुरा सुन्ने, सबैलाई चाहिँ शान्ति राख्ने, सबै ठाउँमा शान्ति मेन्टेन गर्ने भनेर चाहिँ उहाँहरूको चाहिँ एउटा पावर जस्तो ओभर पावर हुँदै गयो होला सायद होइन।
हजुर हजुर
अनि त्यो हुँदा हुँदा बिस्तारै गर्दा त्यो कल्चर बन्यो होला कि जसरी त्यसरी नै बन्यो जस्तो लाग्छ मलाई चाहिँ। पहिला चाहिँ अब सुरक्षा दिने उहाँहरूले भनेको कुराहरू चाहिँ अरूले गर्दाखेरि फाइदा पुग्ने जस्तो थियो होइन, पुग्छ पनि उहाँहरूले राम्रो कुरा गर्दाखेरि।
हजुर हजुर
त्यो गर्दा गर्दा उहाँहरूको चाहिँ सायद होइन बिस्तारै त्यो चाहिँ बिग्रिने हुन्छ नि, हाम्रो कल्चर बन्छ नि, कुनै पनि कुरा राम्रो अथवा नराम्रो कुरा धेरै गरिरहँदाखेरि चाहिँ अरू बिस्तारै चेन्ज हुन्छ सायद, त्यस्तै भएर चाहिँ त्यो चाहिँ अलिकति नेगेटिभ वेमा गयो कि जस्तो लाग्छ है।
हजुर हजुर। तपाईँहरूलाई के लाग्छ अब के कुराले जुन यो पुलिस र स्पेसली पुलिसको कुरा गरौँ होइन, जुन हाम्रो प्रहरीहरूले जुन यो रेस्पेक्ट नगर्ने अथवा ठाडो बोल्ने जुन चाहिँ व्यवहार देखाउँछ अथवा सर्भिस दिने बेला अथवा भनौँ न डाइरेक्ट कन्ट्याक्ट गर्ने बेला, त्यो के गर्दा चेन्ज गर्न सकिन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, उहाँहरूलाई सायद अब ट्रेनिङ नै चाहिन्छ होला फेरि होइन, राम्रो कि मान्छेहरूसँग कस्टमर सर्भिस चाहिँ कसरी गर्ने। I think customer service भन्ने कुरा चाहिँ हाम्रो जुनसुकै जबको लागि पनि एकदम आवश्यक पर्ने कुरा हो होइन।
हजुर।
प्रायः हाम्रो पुलिस आर्मीहरूलाई चाहिँ उहाँहरूको मात्रै फल्ट भन्न मिल्दैन, उहाँहरूलाई सायद कति कुरा थाहा छैन होला कसरी डिल गर्ने, किनभने उहाँहरूलाई चाहिँ स्ट्रङ हुनुपर्छ होइन, एकदम यहाँले भनेको कुरा चाहिँ मान्छेले सुन्नुपर्छ, किनभने पुलिसले भनेको कुरा मान्छेले सुनेन भने अभियसली त्यहाँ चाहिँ शान्ति हुँदैन, त्यहाँ चाहिँ क्रिमिनलहरू क्राइम बढ्छ होइन। त्यही भएर उहाँहरूलाई चाहिँ त्यस्तै खालको ट्रेनिङ पनि दिएको हुन्छ होला सायद, अलि स्ट्रङ भन्ने, अलिकति हुन्छ नि पावरफुल हुन्छ नि, कमान्ड गर्ने खालको उहाँहरूलाई ट्रेनिङ दिएको हुन्छ होला सायद।
हजुर,
उहाँहरूलाई चाहिँ त्यसको साथसाथै त्यो त छँदैछ होइन, कस्टमर सर्भिस पनि कसरी गर्ने त, कसरी चाहिँ कस्टमरहरूसँग डिल गर्ने भन्ने एउटा ट्रेनिङ चाहिँ सायद एकदम चाहिएको छ।
हजुर हजुर हजुर
मैले यस्तो सोचेको नि होइन, हामीले अहिले यहाँ सबै कम्प्लेन गर्दैछ नि यस्तो चाहिन्छ यस्तो चाहिन्छ भनेर।
हजुर
मेबी अब हाम्रो देशमा हामी अब यहाँ बाहिर नआएको भए, हामी ती जन्मेर ती हुर्केको भए, would it still make a difference कि हामी त्यही सर्भिससँग वुड we be happy?
हजुर, सायद हुँदैन थियो होला होइन। अहिले सायद धेरै मान्छेहरू नै खुसी नभएर सायद यो चेन्जेसहरू आउँदैछ होइन, तर अभियसली खुसी हुन्थेनौँ होइन, मन पर्थेन त्यस्तो कुरा, तर हामी पनि त्यसमै I think हुन्छ नि एडेप्ट हुन्थ्यौँ होला, मन नपरे पनि अब यस्तै हो, यिनीहरू पुलिसहरू हामीलाई यसरी बोल्छ, हामी पनि यिनीहरूलाई यसरी बोल्नु गर्नुपर्छ भनेर त्यही अनुसारको एक्सनमाथि रियाक्सन थपिन्थ्यो होइन। त्यो चाहिँ हुन्थेन होला सायद, हामी एक्सेप्ट गरिसक्थ्यौँ, तर अब यहाँ आएर हामी अलिकति जानेर बुझेर यहाँको देखेर चाहिँ हामीलाई चाहिँ यो कुरा होइन एकदम रङ हो, उहाँहरूलाई चाहिँ कस्तो ट्रेनिङ चाहिएको छ भनेर हामीले चाहिँ त्यसरी सोच्न सक्छौँ अहिले होइन।
हजुर।
नेपालमा बसिरहेको भए सायद डिफ्रेन्ट पर्सपेक्टिभ हुन्थ्यो होला यसको।
मलाई के लाग्छ भने यो क्वेसनमा अहिले जुन अब मान्छेहरू एजुकेटेड हुँदैछ होइन, अब त के अरे ग्लोबल भिलेजको कुरा हुँदैछ होइन, अब के अरे सामाजिक सञ्जालकै कुरा गर्ने भने दुनियाँको कुरा अब आज चिया के खाएदेखि लिएर होइन संसारमा कहाँ बम पड्क्यो भन्ने कुरा होइन तपाईँले यो सामाजिक सञ्जालबाटै थाहा हुन्छ कतिलाई होइन सबै कुराहरू।
हजुर। हजुर। हजुर।
यो बेला चाहिँ यो एवारनेस चाहिँ पक्कै पनि जनतामा आउँथ्यो र होइन, यसको विरोध चाहिँ पक्कै पनि हुन्थ्यो होइन। त मलाई के लाग्छ भने यो तपाईँहरूले भने तपाईँहरूले जुन कुरा भन्नुभयो नि के अरे अब एउटा कस्टमर सर्भिस कसरी दिने अथवा यहाँ जनतासँग साधारण जनतासँग कसरी कुरा गर्ने होइन, अथवा हुन्छ कुनै कुनै बेला अब आर्मी पुलिसले जुन हामीले सुरक्षा दिन्छ होइन, कुनै बेला उनीहरूले हतियार पनि उठाउनु पर्ने हुन्छ होइन, गन पनि
हजुर।
पर्छ पर्छ।
बोक्ने बेला हुन्छ र कुनै बेला चाहिँ के अरे राम्ररी बोल्नुपर्ने हुनसक्छ होइन। तर मलाई कस्तो लाग्छ भने यसको एउटा रिजन के हुनसक्छ होइन, तपाईँलाई कस्तो लाग्छ?
हुनसक्छ त्यही।
मलाई के लाग्छ भने जुन पुलिस स्पेसली के अरे प्रहरी र जुन के अरे प्रहरीमा हुन्छ नि जुन के अरे माथिको लेभलको मान्छेले तलको लेभललाई होइन एकदमै के अरे मुख छोडेर कुरा गर्ने, एकदम हेपेर कुरा गर्ने होइन, त्योभन्दा तलकोले त्योभन्दा तललाई हेपेर कुरा गर्ने, जबसम्म एउटा साधारणतया जवानसम्म आइपुग्छ, प्रहरी जवानसम्म आइपुग्छ, उनीहरूले कहाँ पोख्ने, उनीहरूले जनतासँग पोख्छ जस्तो लाग्छ होइन।
हजुर हजुर। हेप्ने। हजुर, पक्कै पनि एकदम होला यो कारण होइन।
त्यो पनि एउटा कारण हुनसक्छ जस्तो मलाई लाग्छ होइन।
यो चाहिँ हामीले पनि धेरै सुनिरहेको छ। मेरो पनि अङ्कलहरू, मेरो धेरै रिलेटिभ्सहरू चाहिँ आर्मीमा हुनुहुन्छ, उहाँहरूले पनि कुरा गर्नुहुन्थ्यो होइन।
हजुर
यसरी नभने पनि, हामीलाई नभने पनि कुरा गर्दाखेरि चाहिँ थाहा हुन्थ्यो, फिल हुन्थ्यो कि हाकिमले अलि ठुलो मेजरले, आर्मीमा चाहिँ मेजरले असै I don't know, त्यो हुन्छ नि ऱ्याङ्क अनुसार चाहिँ हेप्ने, अनि यस्तो यस्तो कुराहरू चाहिँ धेरै हुन्थ्यो अरे त्यहाँ।
हजुर जस्तो ऱ्याङ्क होइन। हजुर हजुर
एउटालाई चाहिँ राम्रो खालको बासमती राइस होइन, अनि असही सहीहरूलाई चाहिँ अर्को उसिनेको
अलिक कम
उसिनेको चामल।
चामल, यस्तो चाहिँ एकदम छ भन्ने सुनेको थिएँ होइन।
हजुर।
अनि उहाँहरूको भित्रै चेन्ज हुनु, फर्स्टमा चेन्ज हुनुपर्छ होला। अनि त्यही भएर चाहिँ यदि भयो भने चाहिँ उहाँहरूले हुन्छ नि आफू चेन्ज हुन सक्नुहुन्छ होला।
मलाई पनि त्यो लाग्छ होइन, के अरे पहिले चाहिँ त्यो भित्रको जुन कल्चर छ नि, हरेक कल्चर त्यो चेन्ज गर्नुपर्छ होइन, जस्तो जहाँसम्म मलाई लाग्छ। र श्रोताहरू हामी जे जति कुरा गऱ्यो होइन कि नेपाल सन्दर्भमा यो कुराहरू किन गरिरहेको छ यिनीहरूले, किन के अरे गलफती गरिरहेको छ कुरा के अरे त्यो पुलिस आर्मी भन्दा नि भर्खरै समाचारमा के अरे यो साता मैले के पढेको थिएँ भने अब नेपालको प्रहरीहरूले पनि अब के अरे हाँसेर हामीलाई के अरे साधारण जनतालाई सेवा दिने अरे होइन।
हजुर हजुर
र यो जुन हामी मानव हामी जुन चाहिँ यो सेवाको आशा गरिरहेको छौँ भने यदि दिने यो सेवा पाउने हो भने, हाँसेर सेवा पाउने हो भने हामी के एक्सपेक्ट गर्छौँ र के फाइदा हुन्छ त्यो चाहिँ हामी यो साङ्केतिक ब्रेकपछि होइन विश्रामपछि सुनाउनेछौँ।
हजुर।
जता जित उतै ताली बजाउँछन् हजुर, जता जित उतै ताली बजाउँछन् हजुर। मलाई बाँसुरीले रुवायो, मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी। सम्झना आउँछ निष्ठुरी, सम्झना आउँछ बैगुनी, सम्झनाले चोली रुझायो, साइला नबजाऊ बाँसुरी, मलाई बाँसुरीले रुवायो।
Alright, so त्यो गीत थियो अन्जु पन्तको स्वरमा र गीतको बोल थियो मलाई बाँसुरीले रुवायो। र अब फेरि हामी नेपाली सन्दर्भतिर लाग्दैछौँ होइन?
हजुर हजुर
र अब नेपाली सन्दर्भमा तपाईँले सञ्जीव के भन्नुहुँदै थियो?
हजुर। मैले के क्वेसन गरेको थिएँ, के अरे के सोध्न खोजिरहेको थिएँ नि, जुन यो चाहिँ हाँसेर जुन सेवा दिने कुरो भइरहेछ नि होइन, त्यो नेपालमा जुन हाम्रो नेपाली कल्चरमा अथवा नेपालमा होइन कतिको सम्भव छ त, कस्तो लाग्छ?
हजुर, त्यो त मान्यता अन्त जहाँ पनि सम्भवै छ नि होइन?
हजुर
त्यो एकदम सम्भव छ। यो भने मैले अघि भने जस्तै अफेयर हामीले कुरा गरे जस्तै यो सासु बुहारीको ऊ जस्तै हो यो हुन्छ नि, सासूले आफ्नो सासूले चाहिँ हेपेपछि आफूले चाहिँ आफ्नो बुहारीलाई फेरि त्यसै टर्चर दिने हुन्छ नि, त्यो जस्तो हाम्रो चलिरहेको थियो नि, प्रायः सबैको त्यस्तै सुनिरहेको हुन्थ्यो होइन, त्यो चलिरहेको थियो, त्यो चाहिँ अलिक कम भएको जस्तो लाग्छ होइन।
हजुर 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 हजुर
आजकल चाहिँ मान्छेहरू अलिक एजुकेसन मात्रै होइन, नलेज अलि मान्छेहरूसँग बढ्दै गएको छ हुन्छ नि, मिडियादेखि लिएर सबै कुराबाट हेरेर जानेर होइन, सुनेर भोगेर मान्छेहरूले चाहिँ त्यो रिलेसनमा पनि धेरै चेन्ज आएको देख्छु होइन। यो त्यस्तै हो, कुनै पनि कुरा चाहिँ अब असम्भव हुँदैन होइन, र हाँसेर बोल्नलाई बोलेर सर्भिस दिन गाह्रो छैन, किनभने यहाँको मान्छेहरूले दिन सक्छ होइन, नेपालमा पनि अरू ठाउँमा दिन सक्छ भने पुलिस आर्मीले मात्रै किन नदिने?
हजुर हजुर हजुर। तपाईँले अरू देशको कुरा गर्नुभयो होइन, मलाई के जोड्न मन लाग्यो भने अरू देशको मान्छेहरू आफू रेस्पेक्ट लिनलाई होइन अरूलाई पनि रेस्पेक्ट दिन्छ, तर नेपालमा तपाईँले कुरा के अरे तपाईँहरूले पहिले भन्नुभयो होइन, नेपालमा मान्छेहरू त्यस्तो छैन, अरूलाई रेस्पेक्टै गर्दैन। इभन पसलमा जानुभयो भने कस्टमरले त रेस्पेक्ट गर्दैन भने जसले पैसा दिन्छ होइन। भनेपछि
हजुर हजुर
यसको चाहिँ नेगेटिभ कन्सिक्वेन्स यस्तो हुनसक्छ नि, नकारात्मक असर पर्न सक्छ नि। जस्तै अब पुलिसले हाँसेर होइन अथवा राम्रो सर्भिस दियो होइन, हाँसेर सर्भिस दिने पोलाइट भएर गरेपछि त होइन, अब यो चोर फटाहा नेपालमा धेरै छन् होइन, त्यस्तो मान्छेहरूले त होइन, त्यस्तो मान्छेहरूले त अब पुलिसले त के त गर्दैन, हाँसेर त गर्छ होइन, कुट्दा त कुट्दैन होइन, हामी फेरि गरौँ भन्ने कुरा चाहिँ हुन सक्ला कि नसक्ला?
हजुर, त्यो हुन सक्ला होइन, त्यो धेरै चान्स छ, त्यो हुन सक्ला। तर त्यसको त्यो हाँसेर बोल्नुको मतलब यो होइन कि उहाँहरूलाई चाहिँ अब कोही क्रिमिनल आयो भने हाँसेर बोलेर होइन, त्यति मात्रै होइन, उनीहरूको लागि त अब त्यही अनुसारको सजाय हुन्छ। बोलेर सर्भिस, कुनै पनि सर्भिस दिँदा रेस्पेक्टसँग हाँसेर दिन्छ भन्दैमा त्यसको मतलब यो होइन कि कन्सिक्वेन्सेस छैन भनेर होइन।
हजुर
उहाँहरूलाई चाहिँ पक्कै पनि त्यो मान्छेहरूमा हुनसक्छ होइन पर्सेप्सन, अब हाँसेर गर्छ केही पनि हुने होइन भनेर, तर त्यसमा पनि हामीले नियमहरू कानुनहरू चाहिँ रिभ्यू गर्न सक्छौँ होइन, हामीले सक्दैन, अब सरकारले सक्छ होइन, उहाँहरूले हेर्न सक्नुहुन्छ, राम्रोसित सर्भिस दिने, तर कसरी चाहिँ कुन नियम चाहिँ कस्तो बेलामा लगाउँदा चाहिँ होइन त्यसलाई बढी फाइदा हुन्छ, त्यो हेर्नु पर्ला सायद।
हजुर हजुर हजुर। के थप्नुहुन्छ उर्वशीजी?
स्पट अन। म त अब यो आकृतिले भनेको सबै I support her.
Thank you Urvashiji.
You're welcome.
हजुर, आशा गरौँ जुन चाहिँ हाम्रो प्रहरीबाट हामी जुन आशा गरेको छ अब चाहिँ मुस्कान दिएर जुन चाहिँ सेवा पाउने के अरे पाउने जुन कुरा भइरहेको छ अवश्य हामीले पाउनेछौँ र त्यसको पोजिटिभ आउटकमहरू आओस् होइन, सकारात्मक कुराहरू आओस् र हाम्रो पुलिस प्रशासन मात्रै चेन्ज भएर के अरे हाँसेर सेवा दिने मात्रै नभएर हामी नेपालीहरू पनि होइन लिने र दिने के अरे सेवा के अरे हाँसेर सेवा लिने र अरूलाई पनि रेस्पेक्ट गर्ने चाहिँ गर्नु पऱ्यो होइन।
बराबर होस् होइन,
हामी पनि आफ्नो एटिच्युड चेन्ज गर्नु पऱ्यो होइन। पुलिस पहिले चाहिँ अब लठीले कुट्थ्यो भने होइन हजुर हजुर गर्ने र अब चाहिँ हाँसेर गऱ्यो भने पुलिसलाई लठीले कुट्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन होइन। हामी कल्चर चाहिँ चेन्ज गर्नु पऱ्यो होइन। आफू नि हामी रेस्पेक्ट दिनलाई के अरे लिनलाई अरूलाई पनि दिनु पऱ्यो।
दिनु पर्यो। उहाँहरूले हाँसे हाँसे कुट्ने त होइन होला नि पक्कै।
पक्का पनि हाँसेर नि कुटिदिन्छ होला होइन। अब हामी नेपाल सन्दर्भमै छौँ। अब अर्को टपिकमा हामी अलिकति राजनीतिलाई के अरे छोई होइन, हामी बाँच्न सक्दैनौँ, किनभने हाम्रो नेपालमा चलखेल हुने नै राजनीतिक र खेलकुद होइन। अस्तिसम्म क्रिकेटको लहर थियो, त्यसपछि अब नेपालमा चर्चा हुने भनेकै त्यो क्रिकेट हो कि अब के अरे हाम्रो चाहिँ राजनीतिक कलाकारहरू हो होइन।
हजुर
अब हाम्रो एकजना युवा नेता नेपाली काङ्ग्रेसका गगन थापाले के भनेको छ भने जुन प्रत्येक सभासदले 10 लाख रुपियाँ आफ्नो विकास क्षेत्रमा होइन, आफ्नो क्षेत्रलाई विकास गर्ने चाहिँ जुन लिइरहेको थियो त्यो चाहिँ दिनु हुँदैन डाइरेक्ट, किनभने पहिले चाहिँ उनीहरूले लिने 10 लाख होइन, त्यो 10 लाख चाहिँ विकास गर्नुको साटो उनीहरूले चाहिँ आफ्नो कार्यकर्ता पाल्ने काम चाहिँ भइरहेको छ।
हजुर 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 हजुर
जस्तै अब मैले पुल बनाउने काम लिएँ भने कतिमा पुल बन्यो भने थोरै बनाएर पनि दुनियाँ बिलहरू मिलाएर नेपालमा त्यस्तो गर्ने चलन थियो।
हजुर हजुर
र त्यो 10 लाख निकाल्नलाई जुन एउटा सानो प्रोजेक्ट बनाउँथ्यो र के अरे आफ्नो चाहिँ कार्यकर्ता के अरे पालन गर्ने काम गर्थ्यो। र जुन चाहिँ 10 लाख लिनलाई सचिवसँग राम्रो नाता भएको नजिक भएको मान्छेहरूलाई चाहिँ चाँडो आउने, जोसँग मान्छेहरू अब हुन्छ नि, अब एउटा सभासद भइसक्यो त एउटा होइन नेपालको एउटा क्षेत्रलाई होइन तपाईँको प्रतिनिधित्व गर्ने व्यक्ति हो, तर उनीहरूले पनि हात जोडेर चाकरी गरेर के अरे सचिवहरूसँग पैसा माग्ने थियो।
हजुर हजुर हजुर
एउटा सभासद भइसकेपछि आफ्नो चाहिँ भनौँ न एउटा जुन एउटा क्षेत्रबाट आएर राजनीतिमा लागेर एउटा चाहिँ जितेर आएको मान्छे हो, उसको आफ्नो रेस्पेक्ट चाहिँ हुनुपर्छ।
हजुर
र 10 लाख लिनलाई होइन कि एउटा प्रोजेक्ट छुट्याइदियोस् र जुनसुकै क्षेत्रको उनीहरूको के अधिकार हुनु पर्यो भने कसैले प्रोजेक्ट ल्याउँछ भने त्यसमा साइन गर्ने अथवा भनौँ न त्यो उसलाई चाहिँ एक स्टेप अगाडि पनि हुन्छ भनेर साइन गरिसकेपछि होइन एप्रुभल जस्तो गर्न गरिसकेपछि मन्त्रालयबाट पैसा चाहिँ लिन चाहिँ मिल्ने त्यस्तो गर्ने गर्दा चाहिँ ठिक हुन्छ, विकास पनि हुन्छ अथवा के अरे देश विकास पनि हुन्छ र के अरे कसैले यो सभासदहरूले चाकरी गर्नु पर्दैन भन्ने कुरा हुन्छ।
हजुर हजुर पर्दैन।
तपाईँलाई कस्तो लाग्छ यो कुरामा?
यो कुरा त अब सुन्दाखेरि नै अचम्म लाग्दो कुरा हो होइन।
हजुर
हुन त यो धेरै नै सुनिरहेको कुरा हो, तर एउटा सभासदले नै अब आफ्नो त्यो भएको रकम लिनलाई होइन, देश गाउँ विकासको लागि लिनु पर्दाखेरि आफ्नै पोलिटिसियन्सभित्र नै यस्तो धेरै भागदौड गर्नुपर्छ होइन, गर्नुपर्छ भने त्यो अब हामीले सोच्न सक्छौँ कि होइन, एउटा हामी सामान्य नागरिक भएर सानोतिनो प्रोजेक्टको लागि हामीले कति चाहिँ धाउनुपर्छ होला, कति चाहिँ हामीलाई त्यो चाहिँ हाम्रो कति कुरा चाहिँ हामीलाई सहुलियत दिएको पनि हामीसँग आइपुग्दैन होला अभियसली होइन, यस्तो नियम प्रक्रिया नेपालमा देखिएपछि।
हजुर, एउटा कर्मचारीसँग पनि। हजुर हजुर हजुर
त्यही भएर यो चाहिँ अब जस्तो गगन थापाले भने जस्तो अब यस्तो हुन्थ्यो होइन, अब चाहिँ त्यो सजिलो बनाएर एउटा सिग्नेचर गरेर त्यो पैसा निकाल्ने त्यो प्रक्रिया सजिलो बनायो भने चाहिँ पक्कै पनि अलिकति कम हुन्थ्यो कि होइन। जुन पैसा चाहिँ जहाँ ठाउँमा पुग्नुपर्ने थियो यहाँ उहाँहरूको मात्रै होइन, जुन हुन्छ नि स्कुल भवनको निर्माणको लागि कति पैसाहरू छुट्याइएको हुन्छ, तर त्यो चाहिँ वर्षौँ वर्षसम्म पुग्दैन नेपालमा होइन।
हजुर
त्यस्तो घटनाहरू धेरै सुनिरहेको हुन्छ हामीले, सायद त्यो अलिक कम हुनलाई हेल्प गर्थ्यो कि, तर यस्तो सुन्दा चाहिँ अचम्म लागिरहेछ है।
हजुर, त्यो यस्तो नि त के अरे जुन 10 लाख दिन्थ्यो नि विकासको लागि होइन, त्यो विकास नगरेर आफ्नो कार्यकर्ता पाल्ने काम चाहिँ भयो अरे कि होइन।
हजुर भयो।
त्यो अब भनौँ न तपाईँ 600 भन्दा बढी चाहिँ हाम्रो सभासदहरू छन् होइन, त्यस के अरे त्यो 600लाई 10-10 लाख यतिकै दिए जस्तो भयो क्या, 10 लाख दिने अब जे गरे पनि भयो।
हजुर हजुर
अनि त्यही भएर मलाई चाहिँ मन्त्रालयको सचिवहरूले पनि अब ढिलै सुस्ती गरे होला र उनीहरूले आफ्नो कार्यकर्ता पाल्नलाई नै अब के अरे चाकरी गर्नुपर्ने होला, नभए विकासको लागि गर्नु भने त उनीहरूले लडाइँ पनि लिन सक्थ्यो होइन, त्यो पनि भएको होला जस्तो चाहिँ मलाई लाग्छ।
हजुर त्यो पनि हो। नेपालमा अब अनइम्प्लोइमेन्ट पनि धेरै छ होइन।
हजुर
पहिला कार्यकर्ताहरू टन्न चुनावको लागि जित्नको लागि कार्यकर्ताहरू उहाँसँग जति पनि हुन्छन् उहाँहरूले ल्याउनुहुन्छ, त्यसपछि उहाँहरूले ल्याएपछि कार्यकर्ताहरूले केही काम सकेपछि हुन्छ नि, चुनाव जितेपछि अथवा केही काम भएपछि कार्यकर्ताहरूलाई के गर्ने त, जब त छैन उहाँहरूको लागि सधैँ।
हजुर हजुर
अनि त्यस्तोको लागि उहाँहरूले चाहिँ यो हुन्छ नि कार्यकर्ता पाल्नको लागि पैसाहरू लिइरहनुहुन्छ भन्ने सुनिन्छ होइन।
हजुर
अब यसलाई चाहिँ यसको चाहिँ कोर इस्यु जराबाट निकाल्ने हो भने चाहिँ अनइम्प्लोइमेन्टदेखि लिएर एजुकेसन हुन्छ नि, ल्याक अफ एजुकेसन, धेरै कुराहरू छ होइन।
हजुर।
त्यस्तो कुरालाई सल्भ नगरी यो चाहिँ सल्भ हुन धेरै धेरै वर्ष लाग्छ होला।
अनि तर तपाईँ जुन के अरे भनौँ न विकासको लागि कुनै बजेट लिनुहुन्छ होइन, अब त्यो त के अरे देशको ढुकुटी रित्याउने काम मात्रै भयो नि त होइन।
हजुर
म विकास गर्छु होइन आफ्नो, अथवा तपाईँले आफ्नो क्षेत्रमा आफ्नो जनतासँग के प्रोमिस गर्नुभएको छ होइन, म चाहिँ यो गर्छु अथवा स्कुल बनाउँछु अथवा के गर्छु होइन, स्वास्थ्य चौकी बनाउँछु भन्नुहुन्छ र त्यो एउटा भनौँ न कुनै विकासको लागि जुन 10 लाख लिनुहुन्छ होइन, त्यो विकासै नगरेर जनता के अरे तपाईँको यो के भन्छ आफ्नो कार्यकर्ता पाल्ने मात्रै काम भयो भने त त्यहाँ अर्को पार्टी पनि छ, अर्को पार्टी पनि छ होइन।
हजुर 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 हजुर,
तर यो देश विकास गर्नुभन्दा पनि देशको ढुकुटी रिताउने काम मात्रै हुन्छ जस्तो लाग्छ। किनभने हामी
पक्कै पनि।
नेपालमा सभासदको सङ्ख्या 600 जतिको होइन हाराहारीमा छन् होइन, गऱ्यो भने त्यही त 600 जति छ।
हजुर, मल्टिप्लाई गऱ्यो भने हामीले काउन्ट पनि गर्न सक्दैनौँ कति पैसा हुन्छ भनेर होइन त्यो।
र यसमा अर्को इन्ट्रेस्टिङ कुरा मलाई एकदम थप्नु मन लाग्यो फेरि होइन, एउटा मैले के अरे समाचार सञ्जालमा पढाएको थिएँ, कति सत्य हो मलाई थाहा छैन, उर्वशीलाई सोध्छु यो क्वेसन होइन।
हजुर,
नेपालको टप 10 ए सरी के अरे विश्वको टप 10 सभासद भएका देशहरूमा होइन नेपाल पनि आउँछ होइन,
धेरै भएर
हो र,
धेरै धेरै सभासद हुनेमा होइन जनसङ्ख्याको आधारमा।
सभासद
अमेरिकामा कति सभासद छ त होला? मैले यो के अरे मलाई तथ्य थाहा छैन होइन, यो त मैले के अरे फेसबुकबाट मात्रै लिएको।
अमेरिकामा कति होला उर्वशीजी?
थाहा भएन मलाई त।
खै अनि
एनी गेस?
500 550 कति छ होइन।
हजुर
हजुर,
इन्डियामा
300।
500 समथिङ छ होइन।
हजुर, नेपालमा
त्यसपछि डन्डा कति धेरै छ होइन, तर नेपालसँग पुग्दा 600को हाराहारीमा छ होइन।
600।
त पपुलेसन कुरा गर्ने भने कहाँ इन्डिया कति टाइम्स धेरै छ होइन,
हजुर
नेपाल त एकदम सानो छ होइन, पपुलेसन एकदम कम छ, हामीलाई नै सबभन्दा धेरै सभासद चाहिएको छ।
सब धेरै चाहिएको छ। र त्यो सभासदहरूलाई अब दिने तलब भत्ता होइन, अथवा यति तपाईँको भर्खर
हजुर,
हजुर, त्यही त, त्यसलाई क्यालकुलेट गर्ने भने त
हामी कुरा गर्छ 10 लाख दिने कुरा गर्ने हो भने त हाम्रो देश कहिले बन्छ होइन? हाम्रो यति चाहिँदै चाहिँदैन होइन, तर हाम्रो देश बन्छ कहिले? त्यो कुरा चाहिँ हजुर
यो देश बन्ने त एकदम गाह्रो छ यसरी त। बरु हामीले अब एउटा उपाय छ देश बनाउनलाई होइन, एउटा जोक गरिहाल्यौँ यहाँ, सबैजना पालैपिलो हामी 601 जना चेन्ज हुँदै सभासद बनेर आफ्नो आफ्नो विकास गऱ्यो भने सायद के हुनसक्छ, नत्र एकदम धेरै टाइम लाग्नेवाला छ।
हजुर
यति नै सभासदहरूलाई चाहिँ हामीले चाहिँ तलब दिएर राखिरहने हो भने।
त्यो चाहिँ हुनसक्छ।
ठिक भन्नुभयो है। र यो हँसिलो अब नोटमै यो पनि टुङ्गाउँ होइन, र अर्को गीततिर लागौँ।
हजुर।
र हामी सबैलाई थाहा छ 1 जुनमा राजेश हमाल, अन्जु पन्त र राजेश पाल राई आउनुहुँदैछ भनेर, र त्यसको खुसीमा अर्को गीत सुनौ। र यो गीत मैले दिएको छु चलचित्र अल्लारेबाट, र गीतको बोल छ रातो टिका निधारमा।
रातो टिका निधारमा टलक्क टल्कियो, रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
ढाक टोपी सिरैमा ढलक्क ढल्कियो, माया गर्ने खेलाडी झुलुक्क झुल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
भिरमाउरीलाई भिरकैतिर, घरमाउरीलाई घरकैतिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, छैन ए हजुर आउँदो शनिबार। ढुङ्गोलाई माटोको भर, माटोलाई ढुङ्गाको भर, सिन्दुर हाली लैजानेको लाग्दैन कि डर, सलाम लाग्दैन कि डर। पिपलुलाई बरको भर, गाईलाई दुईको भर, माया माग्ने भिखारीको के को मान्नु डर, सलाम के को मान्नु डर। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। फुर्सद छैन ए हजुर आउँदो शनिबार। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। फुर्सद भए ए हजुर भेटौँ शनिबार।
Welcome back श्रोताहरू, फेरि पनि हामी उपस्थित भइसकेका छौँ हजुरको साथमा 103.1 आवाज एसएमा। र राजेश हमालको मिठो गीतपछि, उहाँबाट अभिनीत चलचित्रको मिठो गीतपछि भनौँ, कुरा गरौँ राजेश हमाल साँझको। अब आउने जुन 1 सन्डे 6 बजेदेखि 10 बजेसम्म उहाँहरूको राजेश हमाल, अन्जु पन्त र राजेश पायल राईको लागि चाहिँ एउटा इभेन्ट क्रिएट गरिएको छ र त्यसमा चाहिँ हामी सबै गएर उहाँहरूसँग पार्टिसिपेट भएर मिठो मिठो गीत सुन्न सक्छौँ र इन्जोय गर्न सक्छौँ। र यो चाहिँ हाम्रो भइरहेको छ डोम पोल्स्की सेन्टर एङ्गस स्ट्रिटमा। फर्दर एड्रेसको लागि चाहिँ तपाईँहरूले आयोजकहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र सुन्नमा आएअनुसार राजेश हमाल साँझको लागि सबै कुरा रेडी भइसकेको छ होइन, just ready to rock and roll. त्यही भएर सबैजना रेडी भएर बस्नुहोस् होइन। त्यसपछि अब त्यो दिन चाहिँ हाम्रो आर्टिस्टहरू राजेश हमाल, अन्जु पन्त र राजेश पायल राईको बाहेक यहाँको लोकल आर्टिस्टहरूले पनि त्यहाँ पर्फर्मेन्स दिनुहुन्छ। र टिकटको कुरा गर्दा $30, 13 वर्षभन्दा माथिको सबैलाई $30 टिकट लाग्नेछ र बच्चाहरूको लागि चाहिँ फ्री इन्ट्री छ भनेर उल्लेख गरिएको छ। र त्यसै गरी यहाँहरूले चाहिँ एभ्री टिकट पर्चेस गर्दाखेरि चाहिँ 20%, 25% अफ पाउनुहुनेछ कुनै पनि आर्ट पिस किन्दाखेरि your
Yes.
Art स्टुडियोबाट। त्यही भएर कसैलाई आर्ट किन्नु छ भने चाहिँ तपाईँहरूले टिकट पहिला लिइहाले हुन्छ, किनभने तपाईँहरूले 25% अफ पाउनुहुन्छ। त्यही भएर छिटो गर्नुहोस् होइन। टिकटको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ बटरफोर स्कुल, आयोजकहरू त हुँदै हुनुहुन्छ, नेपाली ग्रोसरी र त्यसै गरी सागी र अरू आयोजकहरू।
सकी।
फेसबुकमा पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ कसरी टिकट लिने भनेर। र यसपछि एउटा तपाईँलाई खुसीको खबर छ यसै विषयमा। यस टिकट खरिद गरे बापत चाहिँ तपाईँहरूले चाहिँ लकी ड्रमा पनि आफूलाई भाग गराउन सफल हुनुहुनेछ। र यसमा चाहिँ यसको लकी ड्र विनरको नाम चाहिँ नेक्स्ट विक यहाँहरूलाई थाहा हुनेछ, उहाँहरूले चाहिँ जानकारी दिनुहुनेछ यो लकी ड्रको।
मलाई लाग्छ के अरे यो अहिले टिकट किन्ने क्रम जारी छ होइन, त्यो त चाहिँ लकी ड्र चाहिँ लास्ट डे गर्ला।
हजुर।
यो प्राइस चाहिँ उनीहरूले चाहिँ मैले त्यो नोट हेर्दा होइन, प्राइसहरू चाहिँ के के प्राइस दिने भन्ने कुरा चाहिँ उल्लेख गरेको छैन होइन।
हजुर,
मलाई लाग्छ त्यो चाहिँ मलाई लाग्छ त्यो भोलिसम्ममा अथवा भोलि पर्सिसम्ममा उहाँहरूले चाहिँ के के प्राइस दिने हो त टिकटमा लकी ड्र गर्दा होइन, अथवा कतिवटा प्राइस राख्ने हो त्यो चाहिँ गर्ने होला जस्तो चाहिँ मलाई लाग्छ सुनिताजी।
त्यो चाहिँ मलाई पनि थाहा छैन। हजुर हजुर, हुनसक्छ सञ्जीवजी, मलाई लाग्छ उहाँहरूले त्यो दिन जुन दिन प्रोग्राम हुन्छ त्यो दिन पनि सायद यसको बारेमा केही भन्नुहुनेछ भन्ने आशा गर्छौँ होइन।
हजुर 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 हजुर
त्यसको बारेमा चाहिँ धेरै उल्लेख गरेको छैन, त्यही भएर मलाई पनि त्यति आइडिया भएन। तर टिकट चाहिँ हजुर
सरी, तर अब प्रायोजकहरूले लकी ड्र भनेपछि त they're not gonna tell you what the prize is होइन, किनभने तपाईँहरू आउनुहुन्छ त्यो दिनमा you get a surprise. That's the whole point of having a lucky draw नि त।
त्यही कारण पनि उनीहरूले उल्लेख नगर्नु भएको होला।
हुनसक्छ।
त्यो पनि हुनसक्छ। त्यो दिन सायद उहाँहरूले भन्नुहुनेछ, त्यसपछि सबैजना एक्साइटेड भएर बस्नुहुन्छ अनि अर्को हप्ता चाहिँ उहाँहरूले थाहा पाउनुहुनेछ के के प्राइज जित्नुभयो भनेर सायद है। त्यसको बारेमा चाहिँ अरू जानकारीको लागि चाहिँ अब आयोजकहरूलाई नै सोध्नुपर्छ त्यही दिन।
हजुर हजुर।
र हजुर
सङ्गीताजी, के अरे यो इन्फर्मेसन तपाईँ दिनुभयो भने त्यतिखेर मलाई चाहिँ के अरे र के अरे मलाई चाहिँ के सोध्न मन लाग्यो भने
हजुर सोध्नुहोस् न।
यो प्राइजमा चाहिँ सरप्राइज प्राइज भन्नु भने लास्ट डे चाहिँ दिनुहुन्छ होला।
हजुर
यो चाहिँ तपाईँ भनौँ न एउटा अब मुभी हेर्न के अरे त्यहाँ राजेश हमालसँग जाँदै हुनुहुन्छ होइन, अथवा त्यो मेगा इभेन्ट हुँदैछ होइन, पक्कै पनि मान्छेहरू धेरै हुन्छ होइन, तपाईँले के एउटा यस्तो उपहार राखिदियोस् होइन सागीले अथवा यो अर्गनाइजरले होइन, मलाई लाग्छ यो सागीको मान्छे यो अर्गनाइजरले सुनिरह्यो होला होइन, म्यासेज पनि जान्छ यो होइन, तपाईँ एउटा हामी हेर्ने मान्छेले अथवा प्रोग्राम जाने मान्छेले होइन यो पनि राखिदिए हुन्थ्यो नि, अहिले नभने पनि लास्ट डेमा यो प्राइज पनि राखिदिए हुन्थ्यो, के थाहा त्यो प्राइज मलाई नै पर्छ कि भने तपाईँ के सोच्नु भएको छ त्यस्तो के राखिदिए?
हजुर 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 हजुर, एकदम राम्रो कुरा सोध्नुभयो, मलाई यो लागिरहेको थियो।
हजुर
यदि मैले मेरो पर्सनल ओपिनियन भन्ने हो भने म जाँदाखेरि चाहिँ मलाई के परोस् जस्तो लाग्छ भने चाहिँ राजेश हमालसँग डिनर, अन्जु पन्तसँग, अन्जु पन्त राजेश पायल राईसँग डिनर, अथवा हुन्छ नि फोटो सेसन, अथवा उहाँहरूको सिडी हुन्छ नि, अन्जु पन्त राजेश पायल राईको सिडी, डिभिडिजहरू, यस्तो यसमध्ये जुन परे पनि भइहाल्छ नि।
हजुर हजुर। एउटा भन्नुहोस् न, तपाईँ सबै भन्नुभयो भने त फेरि अर्कोले के पर्यो त?
अब एउटा मात्रै प्राइज छैन होला नि यसमा।
तपाईँ एउटा कुन प्राइज मलाई होइन यो पऱ्यो भने ठ्याक्कै ठिक्क हुन्थ्यो भनेर
ओके, मलाई चाहिँ dinner with all the artist.
होइन, कारण किनभने उर्वशीजीले होइन के भनौँ, मलाई मेरो भात सबै सङ्गीताले भनिरहेको छ, म के लिने, म के सिडी पनि सङ्गीताले लिइसकेँ, भात पनि खाइसकेँ, मुभी पनि हेर्छु, म के भन्नु, त्यही भएर मैले त एउटा भन्नु सोधेको।
हामी सेयर गर्छौँ, हामी सेयर गर्छौँ, यो सबै हामीलाई बराबर सेयर गर्ने हो। तपाईँ डिभिडी लिनुहोस्, म डिनर जान्छु, उर्वशीजीलाई चाहिँ सिडी गीतहरू दिउँला,
हजुर हजुर हजुर। पक्कै पनि के अरे अर्गनाइजरहरूले होइन आमा सुनिराख्नु भएको होला र यो कुरालाई चाहिँ पक्कै दिमागमा राखेर, माइन्डमा राखेर, माइन्ड मेकअप गरेर, मुटु बलियो पारेर होइन केही न केही प्राइज हाम्रो लागि राख्नुहुन्छ होला।
राख्नुहुन्छ होला।
र अब त्यो अब धानले गर्न मिल्दैन भने हामीले पार्ने भन्नु मिल्थ्यो होइन।
पक्कै पनि हामीलाई नै परोस् फेरि त्यो, यहाँले सुनिरहनु भएको होला।
के अरे सङ्गीताजी, अर्को होइन तपाईँलाई मैले प्रायः चाहिँ प्रोग्रामहरू गइरहेको अथवा मुभीहरू हेर्न गइरहेको देखिरहेको हुन्छु होइन,
हजुर हजुर, म प्रायः गइरहेको हुन्छु।
के अरे तपाईँलाई के लाग्छ यो अर्गनाइजरहरूले यो प्रोग्राममा पहिलेको प्रोग्राममा के कमी कमजोरी भएको होला होइन, तपाईँलाई के लाग्छ यो प्रोग्राममा, यो त मेगा इभेन्ट हुँदैछ होइन, मान्छेहरू पनि धेरै जान सक्छ होइन, के के कुरामा विशेष ध्यान दिनुपर्ने हुनसक्छ त?
हजुर
किनभने यो अहिले चाहिँ मलाई लाग्छ अर्गनाइजरहरूले सुनिराख्नु भएको होला होइन, र भोलि पर्सि हामीलाई अर्को हप्ता चाहिँ रेडियोमा बोल्ने कमेन्ट गरेर यो भएन त्यो भने मौका नदियोस् होइन, तर पहिले नै हामी यो कुरा गरिहाल्यौँ के के कुरा होइन अर्गनाइजरले अब भनौँ राम्रोसँग यो कुरामा ध्यान दियो भए होइन अझै राम्रो हुन्थ्यो, अथवा अझै हामी एउटा प्रोग्राम हेर्न जाँदैछौँ होइन, हामीलाई यो अलिकति यो कुरामा ध्यान पुर्याइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, नदियोस् पक्कै पनि। हजुर, मेरो विचारमा चाहिँ अब उहाँहरूले फर्स्टमा हेर्नु पऱ्यो कतिवटा टिकट बेच्नु भएको छ होइन, त्यति अनुसार सिट एभाइलेबल छ कि छैन।
हजुर,
त्यो कतिचोटि चाहिँ त्यस्तो भइरह, कतिचोटि नभनौँ एक दुईचोटि मलाई परेको छ होइन।
गुड पोइन्ट।
र त्यही अनुसार अब हुन्छ नि, इन्ट्री फ्री इन्ट्री छ 13 वर्षभन्दा मुनिकोहरूलाई, अब बच्चाहरूले गएर सबै सिट, बच्चाहरू धेरै इन्ट्री भएर होइन सबै सिटहरू भइसक्यो, बुक भइसक्यो, बाँकी आएको मान्छे चाहिँ बस्ने ठाउँ भएन, यस्तो प्रब्लम हुनसक्छ होइन।
हजुर, एक्ज्याक्टली।
यो चाहिँ एकदम उहाँहरूले ध्यान दिनुपर्ने कुरा जस्तो लाग्छ। र प्लस अब कति मान्छेहरू चाहिँ चिनेको मान्छेहरू फ्री इन्ट्री भइरहेको हुन्छ, अनि जसले टिकट लिएको छ उनीहरूलाई चाहिँ गाह्रो परिरहेको हुन्छ होइन, त्यो पनि हुनसक्छ।
हजुर, एक्ज्याक्टली। हजुर
त्यो चाहिँ हामीलाई भन्दा पनि आयोजकहरूलाई नै प्रब्लम हुने कुरा हो, किनभने धेरैजना यतिकै छिरिरहेछ भने होइन, अनि त्यो चाहिँ उहाँहरूलाई प्रब्लम हुने कुरा हो।
हजुर हजुर।
अर्को अब साउन्ड सिस्टमहरूको राम्रो व्यवस्था गर्नु पऱ्यो होइन, कतिचोटि चाहिँ त्यो प्रब्लम भइरहेको हुनसक्छ।
हजुर, भनेपछि हामीले यसो साथीभाइहरूसँग सुन्दा होइन यो कुराहरू देखाएको छु जुन चाहिँ अब आयोजकहरूले के अरे महसुस नगरेको हुनसक्छ, जस्तै साउन्ड सिस्टम कुरा भयो होइन, सिट उपलब्ध नहुने कुरा होइन,
हजुर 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 हजुर, एकदम।
अरू के भन्नुभएको थियो, जति अब के बच्चाहरू जुन आउँछन्, जुन फ्री टिकटमा आउँछ होइन, उहाँहरूलाई कसरी अर्गनाइज गर्ने, बच्चाहरूलाई कसरी राख्ने त, सिटमै राख्ने हो कि साइडमा राख्ने हो कि चेयर राख्ने हो कि होइन, त्यसको व्यवस्था गर्नु पऱ्यो तपाईँले भन्नुभयो होइन।
हजुर हजुर हजुर, मैले
एकदमै राम्रो कुरा मलाई लाग्छ। उर्वशी एकदम टक्क हल्लाउँदैछ, के थप्नुहुन्छ यसमा?
ए हजुर, होइन, तपाईँले फ्री सिटहरूको कुरा गर्नुहुँदै थियो, नानीहरूको कुरा गर्नुहुँदै थियो होइन।
दुई तिनवटा थप्नुहोस्। हजुर
हाम्रो प्रायोजक just got in touch with us, they just wanted us to correct. नानी बालबालिकाहरू 7 वर्ष र सानोहरूलाई मात्रै फ्री हो होइन, र 7-8 वर्षदेखि 12 वर्षसम्मको लागि चाहिँ $15 यानि 50% अफ, र 13 वर्ष र ठुलोको लागि चाहिँ $30।
हजुर हजुर। भनेपछि सिट कसरी उपलब्ध गराउनुहुन्छ त उहाँहरूले, के भन्नुभएको छैन?
त्यो चाहिँ भन्नुभएको छैन।
हजुर,
अब फ्रीमा जानुभएको नानीहरू मोस्ट प्रोबेबली अब अगाडि गएर
काखमा राख्नु पऱ्यो होइन।
आमाको काखमा।
नाच्नु पर्यो, नभए आमा बाबाको काखमा बस्नु पर्यो होइन।
हजुर हजुर
अब 50% हरू they the young ones होइन, उनीहरू त अगाडि गएर नाचिरहेको हुन्छ राजेश हमालसँग, so it doesn't matter.
हो हजुर होइन हो
So basically by the looks of it, जो जसले त $30 दिन्छ उनीहरू चाहिँ सिटमा बस्छ जस्तो लाग्यो मलाई।
हजुर, मलाई के अब के अरे यो चाहिँ प्रोग्राम पक्कै पनि के अरे भर्खर तपाईँले के अरे मेसेज पठाउनु भयो भन्नुहुन्छ होइन, पक्कै पनि अर्गनाइजर सुनिरहेको होला यो प्रोग्राम होइन।
हजुर
र मलाई लाग्छ यो कुरामा चाहिँ विशेष ध्यान दिनुहुन्छ होला। के हाफ टिकटलाई हाफ चेयर नदियोस् होइन, ठुलो चेयर दियोस् तर छुट्टै राखोस् होइन। र सङ्गीताजीले भने जस्तै टिकट जसले काट्छ होइन उसले चाहिँ सिट पाउनु पऱ्यो होइन।
हजुर
अब टिकट काटिसक्यो ला अब त चेयरै छैन भनेर चाहिँ नहोस् होइन।
हजुर
अरू के कुरा भन्नुभएको थियो?
त्यही हो, साउन्ड सिस्टम राम्रो होस्।
साउन्ड सिस्टम होइन, डान्स गर्न गएको छ राजेश हमालसँग होइन, अनि काने खाने गरी चाहिँ त्यसो चर्को नहोस्, अलिक ठिक्क साउन्ड सिस्टम पनि होस् होइन।
हजुर
अब यता हामी प्रोग्राम जाने मान्छे त्यो कुरा खोज्छौँ होइन, क्वालिटी कुरा खोज्छौँ होइन, सिटीको कुरा खोज्छौँ होइन, त्यो कुरा होस् र त्यो कुराहरू चाहिँ ध्यानमा राखोस् होइन।
हजुर,
र प्राइजमा चाहिँ सङ्गीताजीले भने जस्तै डिनरको कुरा नछुटोस् होइन, उर्वशी मलाई भने जस्तो के अरे उर्वशीजीले सिडी चाहिँ नछुटोस् होइन,
हामीलाई नै परोस्।
हजुर
त्यो सिडी राखिदिनु पऱ्यो होइन। र त्यो त हामी एउटा हामीले यस्तो सोचिरहेको छौँ होइन, यो कुराहरू भइदिए हुन्थ्यो भनेपछि हामी जस्तो धेरै मान्छे होला होइन, कसै न कसैले त्यो डिनर त पर्ला, कसै सौभाग्य त पाउँछ होइन, कसैले सिडी त पाउला होइन।
हजुर हजुर, पक्कै पनि। हजुर, पर्ला।
अनि मलाई लाग्छ अर्गनाइजरहरूले त्यो कुरामा विशेष ध्यान दिनुहुन्छ होला।
हजुर
अनि तपाईँलाई के लाग्छ टाइम पनि ठ्याक्कै टाइममा प्रोग्राम सुरु भइदिए कति रमाइलो हुन्थ्यो है? प्रायः जसो टाइमै हुन्छ तर पनि ठ्याक्कै नेपाली अब किनभने यो अब चिसो चिसो के अरे चिसो चिसो मौसम भयो होइन, अब चाहिँ के अरे मान्छेहरू आधा घन्टा एक घन्टा कुर्ने बेला हुँदैन होइन, चिसो मौसम छ, ठ्याक्कै टाइममा सुरु गरिदियो भने होइन, त्यहाँ मोमोसम्मको व्यवस्था पनि गरिदियोस् होइन, चट्ट तातो तातो मोमोमा होइन चट्ट टाइममा होइन यसो हेर्न पाए सजिलो हुन्छ नि।
हजुर, टाइममा हुन्छ त। हजुर हजुर हजुर, भयो भयो, एकदम राम्रो हुन्थ्यो। हजुर हजुर, एकदम।
राजेश हमालसँग के अरे डिनर खान पाइला नपाइला मोमो खान चाहिँ पाउनु पऱ्यो होइन।
मोमो खान चाहिँ पाउनु पऱ्यो हामीले होइन। डिनर भनेको अब नपर्ला हामीलाई होइन, डिनर प्राइस नपर्ला तर मोमो खान पाइयोस्।
हजुर
र टाइम चाहिँ हदै भए 15 मिनट होइन, ढिलो भए पनि 15-20 मिनटभन्दा चाहिँ धेरै ढिलो नभएको राम्रो हुन्छ है।
हजुर होइन, तर यस्तो हुन्छ, अर्गनाइजरलाई मात्रै हामी दोष दिएर भएन, के अरे हामी पनि ढिलै जान्छौँ होइन।
हामी पनि ढिलै जान्छौँ,
र हामी यो कुरा जहिले पनि भन्छौँ होइन। अब यो ट्रेन्डलाई ब्रेक गर्नु पऱ्यो होइन, टाइममा स्टार्ट गर्नुहोस्।
नानीदेखि लागेको बानी टाइम लाग्छ होइन, तर
र यो मलाई लाग्छ यो एकदम गुड चान्स हो होइन, राम्रो अपर्च्युनिटी हो नेपालीलाई होइन, नेपाली हाम्रो श्रोता दर्शक होइन, अब जो जो हुन्छ उहाँहरूलाई के अरे सपार्ने मौका चाहिँ टाइममा स्टार्ट गरिदिएपछि यो मेगा इभेन्ट हो, मान्छेले आउनु खोज्छ, टाइममा स्टार्ट गरिदिएपछि अर्को चाहिँ होइन राजेश हमाल के अरे प्रोग्राम छुट्याओस् नछुटोस् भनेर मान्छे 15 मिनट अगाडि पुग्छ। त्यो
हजुर हजुर
हजुर
ट्रेन्ड पनि ब्रेक गर्ने के अरे एकदम राम्रो चान्स हो, किनभने अब यो मुभी लगाउँदा 50 जना मान्छे आयो अथवा 100 मान्छे आयो भने कुर्नै पर्ने हुन्छ, पैसा दिए हुन्छ, ढिलो गर्छ।
हजुर हजुर,
त्यो यो प्रोग्रामबाट नेपालीलाई हामी चाहिँ अलिकति सिकौँ, अलिकति सिक्नु परोस् होइन, आशा गरौँ होइन।
अलिकति केही सिक मिलोस् है, आशा गरौँ पक्कै पनि।
हजुर, त्यो त ठिक भन्नुभयो होइन।
हजुर
र अब अघि हामीले यो कार्यक्रम सुरु गरेको जस्तै होपफुली अब सागीहरूले पनि हामीलाई सर्भिस विथ स्माइल दिनुहुन्छ होला होइन, प्रम्प्टली अन टाइम।
हजुर
र अर्को आशा चाहिँ के छ भने होपफुली अहिले अर्गनाइजर्सहरूले रेडियो सुन्नुहुँदैछ, if possible if we could get a chance to interview them है, Rajesh Hamal, Anju Pant, Rajesh Pal Rai, तिनजना नभए तिनजनामा एकजनालाई इन्टरभ्यू गर्न पायो भने चाहिँ we would be honoured.
That would be lovely. Rai.
तर अब त्यतिभन्दा अर्को गीततिर पनि लाग्ने हो कि केटाकेटी हो?
अब लाग्नै पर्छ जस्तो लाग्यो, हामी बोल्दा बोल्दा सबैलाई बोर भइसक्यो होला अब।
होइन, यो कुरामा के अरे मलाई लाग्दैन बोर भएको छ जस्तो,
त्यही पनि गीतको अलिकति
किनभने यो राजेश हमालजीको के अरे प्रोग्राम हुँदैछ, मान्छे कुरा सुन्दा नै पनि होइन तपाईँ के अरे राजेश हमाल भनेपछि मान्छेहरू त्यस्तो के अरे एक्साइटेड हुन्छ होइन, के अरे के अरे अनुहार हेर्दा नै एकदमै हँसिलो अनुहार होइन, मुस्कान दिन्छ मान्छेहरूले बुढोसम्म।
कुरा आउँदा मान्छे बोर हुँदैन, एक्साइटेड भएर हो। हजुर, बच्चादेखि बुढोसम्म सबैलाई मनपर्ने कलाकार होइन।
अब योभन्दा अगाडिको राजेश दाईको गीत सुन्यो हामीले होइन, अनि सङ्गीताले चाहिँ पुरा डान्स दिइराख्नु भएको थियो यहाँ होइन, भनेपछि त होइन राजेशजीको त्यो कुरै छ छुट्टै छ नेपालमा होइन।
हजुर
तर पनि अब यो राज के अरे यो प्रोग्राममा श्रोताहरू हामी यो प्रोग्राममा प्राय के अरे धेरैभन्दा धेरै इन्फर्मेसन दिन खोजिरहेछौँ र साथसाथै हामी एउटा प्रोग्राम हेर्न जाँदैछौँ, हामीले के एक्सपेक्ट गर्छौँ त अर्गनाइजसँग त्यो कुरा पनि हामी यसमा राखिरहेछौँ होइन। र तपाईँ के अरे यो चाहिँ प्रोग्राम हेर्ने मान्छे अथवा अर्गनाइजर दुईजनालाई नै दुईजना विशेष फोकस पारेर यो पार्टलाई हामी चाहिँ आज चाहिँ राजेश हमालको के अरे बनाएको छौँ होइन।
हजुर
हजुर, र अब राजेश हमाललाई यहीँ छोडौँ होइन,
अब गीत सुनौँ त। हजुर
हजुर।
र अर्को गीततिर लागौँ। र यो गीतको बोल छ नाता जोडी जानेलाई, र यो गीत चाहिँ हाम्रो एडलेडको एउटा बडिङ स्टार र सञ्जीव र मेरो एउटा क्लोज फ्रेन्ड निर्वाण करुणको गीत। We hope you enjoy it.
भनेकै त थिए मैले माया नलाउ नलाउ, सम्झाएको थिए मैले सम्बन्ध नराखौ। भनेकै त थिए मैले माया नलाउ नलाउ, सम्झाएको थिए मैले सम्बन्ध नराखौ। बाचा तोडी जानेला, बाचा तोडी जानेला। देखेकै त थिए मैले छुटी जाने माया यहाँ, कसम खाई बिर्सी जाने कति सस्तो माया यहाँ। देखेकै त थिए मैले छुटी जाने माया यहाँ, कसम खाई बिर्सी जाने कति सस्तो माया यहाँ। नाता तोडी जानेला, नाता तोडी जानेला। लुकाएर पीडाहरू साँचेर घाउहरू, रोइ रोइ हाँसिरहन्छु म। अँगालेर चोटहरू सँगालेर यादहरू, सम्झी सम्झी हिँडिरहन्छु म।